बुवा लाहुरबाट आउँदा मन अति नै हर्षित हुन्थ्यो। भारतीय सेनामा जागिरे लाहुरेको छोरा म जेठो। निकै इच्छा आकांक्षाहरू मनमा पलाएका थिए। परिवारको जेठो नाति भएर होला सायद मलाई सबैले असाध्यै माया गर्नुहुन्थ्यो अरे। कान्छो बुवा, फुपू, हजुरआमाको प्यारो। मैले आमालाई दुलै भनेर बोलाउँथेँ अरे र हजुरआमालाई आमा भनेर। कान्छो बुवा पनि लाहुरे, बुवा पनि लाहुरे भएपछि हाम्रो घरमा अलिकति आर्थिक सुधार आएको अरे। यो कुरा मैले हजुरआमाबाट थाहा पाएको। पहिला त हाम्रो बुवा हलो जोत्न जानुहुन्थ्यो अरे, अनि हलो जोतेर आएर खर्च जुटाउनुहुन्थ्यो अरे घरमा, त्यो पनि मामा घरमा। म हुर्किँदै गएँ। बुढो घर, हाम्रो हजुरबुवाहरूको पाँच भाइ, पाँच भाइ मध्येको हाम्रो हजुरबुवा कान्छो हजुरबुवा रूपबहादुर खत्री, उहाँलाई भागमा पुरानो बुढो घर परेको हुनाले हाम्रो घरलाई सबैले बुढा घरे बुढा घरे भन्ने गर्छन्। बुढो घरको त्यति याद धेरै नभए पनि हाम्रो बुवा कान्छो बुवा छुट्टिँदाको याद भने मलाई ताजै छ। मैले छुट्टिएर तल गोठमा झर्दा लालटिन बोकेर झरेको थिएँ, मलाई अलिअलि सम्झना छ। हाम्रो हजुरबुवाका तीनजना श्रीमती हुनुहुन्थ्यो रे। जेठीलाई त मैले देखिनँ, तर झुर्मेली बुढी आमा पनि हुनुहुन्थ्यो। उहाँलाई झुर्माबाट बिहे गरेर ल्याएको हुनाले सबैले झुर्मेली झुर्मेली भनेर बोलाउँथे। त्यस्तै गएर हाम्रो हजुरआमा, उहाँको माइत भने कुइनाकोट, उल्ले खोला र खल्लुको रुखको नजिक एउटा सानो गाउँ कुइनाकोटबाट बिहे गरेर ल्याउनु भएको रे। उहाँ दुईजना जिउँदै हुनुहुन्थ्यो। झुर्मेली हजुरआमा त तल माझको बारीमा एउटा एकनाले गोठ जस्तो थियो, त्यहीँ बस्नुहुन्थ्यो र अंशबन्डा गर्दा हाम्रो बुवालाई झुर्मेली हजुरआमालाई पाल्ने जिम्मा मिल्यो। त्यसको छिमेकमा पखरपरी कान्छो बुवाको घर थियो। हाम्रो बाबा जेठो जेठो हुनाले हामीले बुढो घर छोडेर तल झर्ने पर्ने भयो। तलको एकनाले गोठमा तल्लो भागमा हाम्रो परिवार अनि माथिल्लो भागमा झुर्मेली हजुरआमा बस्नुहुन्थ्यो। त्यति बेला म र भाइ जन्मिसकेका रहेछौँ, तर बहिनीहरू भने जन्मिसकेका थिएनन्। तल गएपछि बहिनी बिन्दुको जन्म भयो अनि बहिनी बिन्दुको जन्म भएपछि अलि ठुलो भएपछि हेर्ने जिम्मेवारी सबै म माथि आइपुग्यो। सानोमा त व्यवहारको बारेमा के थाहा हुन्छ र म निकै बिरामी हुने गर्थेँ रे। निमोनिया र ज्वरोले मलाई समय समयमा सताउने गर्थ्यो। आमाको बिहे पनि सानै उमेर 14 वर्षमा भएको रे। आमा एकदमै अनपढ हुनुहुन्थ्यो। बुवा भारतीय सेनामा जागिरे अनि आमाले गाउँघरको दुःख सुख गरी पालन पोषण गरिरहनु भएको थियो। हाम्रो सामूहिक परिवारमा बुवा र कान्छो बुवा दुई छोरा अनि फुपूहरू तीनवटा हुनुहुन्थ्यो अरे, तर एउटा फुपू सानैमा बित्नु भएको रे। त्यही भएर मैले रूपाकोट बिहे भएको फुपूलाई जेठी फुपू अनि अरबिस बिहे भएको फुपूलाई कान्छी फुपू, माया फुपू भनेर बोलाउने गर्थे। फुपूहरूले मलाई अति नै माया गर्नुहुन्थ्यो। बुवाको जागिर सँगसँगै हाम्रो परिवार पनि विकसित हुँदै थियो। पहिला बुवा बीचमा अंशबन्डा हुँदा मलाई याद छ कि बुढो घर मुनिको पुरा बारी कान्छो बुवालाई परेको थियो र माझ अनि पुछारको बारी हाम्रो भागमा परेको थियो। पछि बुवाले माथि घर बनाउने मनसाय बनाएपछि माथिको बारी पनि तीन भाग लगाउने प्रस्ताव गर्नुभएछ। बुवा आफै छुट्टी आएको बेलामा माथिको बारीलाई पनि तीन भाग लगाएर तलको बारी दुई भाग लगाउनु भयो। यो अंशबन्डा गरेको मलाई अझै याद छ। बुवाले प्रस्ताव राख्नुभयो कि बारीको अंशबन्डालाई ठाडो भाग लगाउने, जसमा पुछारको पाटो र बीचको पाटो आदि आदि कान्छो बुवा र हाम्रो बुवालाई, अनि माथिको बुढो घर मुनिको बारी तीन भाग लगाउने, जसमा काइला हजुरबुवाको घरतिरको भाग हाम्रो बुवाको भागमा, बिचको भाग कान्छो बुवाको भागमा र बर्मेलीको घरतिरको भाग हजुरआमालाई बुढ्यौली भनेर भाग अंशबन्डा गरियो। यो भागबन्डा बुवा छुट्टी आउँदा आफैले गर्नुभएको थियो। त्यति बेला कान्छो बुवा पल्टनमा हुनुहुन्थ्यो। हाम्रो बुवा पनि निकै हठी र एग्रेसिभ खालको हुनुहुन्थ्यो। अन्याय बिल्कुलै सहन सक्नुहुन्थेन। त्यसै गरी बारीको अंशबन्डा गरे पश्चात खेतको अंशबन्डा पनि यसरी गरिएको थियो। दसको खेत जो कि झुर्मेली हजुरआमालाई दिएको खेत रहेछ, त्यो काइँला हजुरबुवाले ऋण तिर्न नसकेर काइँला हजुरबुवाले त्यसमा अन्न उब्जाउनुहुन्थ्यो र गर्नुहुन्थ्यो। पछि हाम्रो बुवा र कान्छो बुवाले ऋण तिरेपछि त्यो हाम्रो भागमा आयो र त्यसलाई पनि दुई भाग गरियो। कुवा खन्नको र डिहीको खेत पनि आधा आधा गरियो। त्यसै गरी चिदियारको खेत भने हाम्रो बुवा जेठो भनेर जेठासी भन्ने भाग लगाइयो अनि खरियटको खेतलाई भने तीन भाग गरियो। सिमलको रुखको नजिकै भएको गह्रोदेखि लगायत तलपट्टिको भाग हाम्रो बुवाको भागमा र त्यसभन्दा माथि लामो गरासम्मको भाग कान्छो बुवाको नाममा भयो। त्यसै गरी लामो गरादेखि माथि सिरानको गरासम्म फेरि हजुरआमालाई बुढ्यौली भनेर छुट्याइयो। बारीको अंशबन्डा भइसकेको थियो। बुढो घरमुनिको पाटोको तीन भाग लगाएपछि हाम्रो भागमा परेको भागको नजिकै एउटा बाँसघारी थियो, जो कि छत्रे दाईको घरको माथिको पाटोको नजिक थियो। त्यो बाँसघारीमा हामीले चर्बी भनेर प्रयोग गर्थ्यौँ र त्यसको नजिकै एउटा सानो सुर्को पनि थियो। मलाई अहिलेसम्म पनि याद छ कि आमाले त्यसमा कोदोको बिउ लगाउनुहुन्थ्यो। तर पछि त्यो हाम्रो भागबाट कान्छो बुवाको नाममा गएपछि काइँला हजुरबुवाले आफ्नो भनेर त्यो हडपेछन्। त्यो सुर्कोको कुरा राख्नुमा केही अर्थ छ, म पछि बताउँछु। त्यसै गरी भागबन्डा भएपछि हाम्रो परिवारको जीवन दुःख सुख गरी अगाडि बढ्दै थियो। म पढाइमा अति नै मिलनसार रुचि राख्ने भएकोले स्कुल बराबर जाँदै थिएँ। मेरो पहिलो गुरु पोखरपोरीको ठुलो दाई सूर्य दाई हुनुहुन्छ, किनकि दाई नेपाल प्रहरीमा जागिरे अनि शान्तिपुरको प्रहरी चौकीमा दरबन्दी हुनुहुन्थ्यो। त्यति बेला हामीले स्कुलमा कापी कलम थिएन। शिशु कक्षा र कक्षा 1मा पढ्दा हामीले पार्टीमा खरी लेख्थ्यौँ, तर त्यो पार्टी किन्ने काम अनि क ख ग भनेर सिकाउने काम सूर्य दाजुले गर्नुहुन्थ्यो। शान्तिपुरबाट आउँदा साउको दोकानबाट मलाई पार्टी किनेर ल्याइदिनुहुन्थ्यो। म अति नै खुसी हुन्थेँ अनि उहाँलाई क ख ग लेखेर देखाउँथेँ। आफ्नो समय निकालेर मलाई दाजुले पढाउनुहुन्थ्यो। यसै कारण म सूर्य दाजुलाई मेरो पहिलो गुरु मान्छु। बालकपनको जिन्दगी अति नै मजा हुन्छ। त्यति बेला बहिनी बिन्दुको जन्म भइसकेको थियो। मैले स्कुलबाट आएपछि बहिनी बिन्दु हेर्नु पर्थ्यो, किनकि आमा कहिले मेलापात त कहिले घाँस दाउरा गर्नु पर्थ्यो। एकपटक एउटा मबाट गलत काम भयो। बुवाले लाहुरबाट पैसा पठाउनु भएको थियो। भारतीय रुपियाँलाई गाउँकै जान्ने मान्ने मान्छेलाई साटेर आमाले त्यो पैसा सानो काठको बक्समा राख्नुभएको थियो। हाम्रो घरमा जम्मा 3वटा बक्स थिए, जसमा एउटा काठको बक्स थियो। त्यो काठको बक्समा आमाले पैसा, नयाँ नयाँ लुगाहरू छन् भने राख्नुहुन्थ्यो। मलाई त्यस दिन के भयो कुन्नी, पैसा चोर्ने मन भयो। हाम्रो तलको जो घर थियो त्यो घरको भित्रपट्टिको भाग चाबी लाउने भाग थियो, तर आमाले बक्समा चाबी लाउनुहुन्थ्यो, तर त्यो कोठामा चाबी लाउनुहुन्थेन। मैले आमाको चाबीको झोप्पाबाट त्यो बक्सको चाबी निकालेँ अनि बहिनीलाई सुताउने गरिएको कोरको झोलुङ्गामा लुकाएँ। आमा घाँस काट्न गएको बेलामा मैले त्यो बक्सबाट 10 रुपियाँ निकालेँ अनि 10 रुपियाँ निकालेर बहिनी सुतेकी थिए र हामी दोकानमा गयौँ। म टेकबहादुर कान्छोबाको कान्छो छोरा दुर्गबहादुर खत्री, जसलाई मैले लुरे दाई लुरे दाई भन्ने गर्थेँ, ऊ र म असाध्यै मिल्ने दुई भाइ सँगै गयौँ दोकानमा।
घर साइला पुसाइको दोकान त्यति बेला निकै जल्दो बल्दो दोकान थियो। त्यो बेलामा त्यो दोकानमा थाले पोखराका भरियाले सधैँभरि भारी बोकेर ल्याउने गर्थे। दोकान निकै ठुलो थियो। जितबहादुर थापाको आँगनमा दसैँ तिहार साउनी सङ्क्रान्ति आउँदा ठुला ठुला खसीहरू काट्ने गर्थे। गाउँका गन्ने मान्ने ठुला ठालु सबैहरू त्यहीँ जम्मा भएर खसी काट्ने, रक्सी खाने, भुटुवा खाने गर्थे। अनि ती साइला पुसाइले र फुपैले पनि निकै माया गर्थे। कहिले चक्लेट दिन्थे, कहिले के दिन्थे। अनि हामीले 10 रुपियाँ चोरेर लगे गयौँ र त्यति बेला पाइनएप्पलको बिस्कुट निकै प्रचलित थियो। त्यो बिस्कुट किनियो अनि चक्लेट पनि किनेर पनि 2-3 रुपियाँ फर्किएको थियो। र घरमा आउँदा आमाले थाहा पाउनु भएछ र मलाई आमाले पिट्नुभयो, सायद भाइले भनिदिएछ क्यारे। र पखरपरी कान्छी आमाले त मलाई सिस्नो पानी, खुट्टामा सिस्नो पानी लगाएर पिट्नुभयो। त्यो त्यति बेला गरेको त्यो गल्ती मैले कहिले अहिलेसम्म जिन्दगीमा दोहोऱ्याएको छैन। त्यहाँदेखि मैले कहिले गल्ती गरेको छैन। यी समय सँगसँगै हाम्रो जीवन पनि अगाडि बढ्दै थियो। पखरपरी कान्छा दाई, बले दाई, लाउरे दाई छुट्टी आउनुभयो। छुट्टी आएपछि दाईको विवाह हुने भयो। अनि विवाहमा हामी नाच्न पाउने, मिठो खाना पाउने भयो भनेर निकै खुसी भयौँ। तर विडम्बना, विवाह भने टाढा चिदीपानी हुने भयो। र चिदीपानीमा साना साना केटाकेटीलाई नलैजाने भनेर निर्णय गरियो। म निकै रोएँ, कराएँ, झगडा गरेँ, तर मलाई जनता लैइएन। आमाले सम्झाउनु भयो, कान्छी आमाले सम्झाउनु भयो र मलाई भोलि शान्तिपुर जन्ती बाख्रोमा लैजाने भनेर बताउनु भयो र म शान्त भएँ। अर्को दिन जन्ती बाख्रो खान शान्तिपुर गइयो। त्यो दिन चिदीपानीबाट जन्तीहरू आए, बाजा बजाउँदै दुलै लिएर आए। शान्तिपुरदेखि रमाइलो गर्दै घरसम्म म यति नाचेँ, यति नाचेँ कि मलाई बढाइ गर्दा पनि नाच्दो रहेछु। पछि आफैलाई सम्झेर लाज लाग्छ। बले दाइले पनि विवाह गर्नुभयो। त्यसपछि हाम्रो बुवाले माथिको बारीमा सानो घर बनाउने योजना बनाउनुभयो। हाम्रो अंश माथिको बुढो घर मुनिको बारीमा नभए पनि बुढौलीतिरको अंशमा घर बनाउने सल्लाह गर्यो र एउटा सानो गोठ एकनाली प्रकारको घर बनाउन सुरु गर्नुभयो। माथि घर बनाउन सुरु गरेपछि हाम्रो परिवार बुढो घरको माथिल्लो तला जहाँ हजुरआमा बस्ने गर्नुहुन्थ्यो उहाँसँगै बसियो। त्यति बेला हाम्रो हजुरआमा बुढो घरको माथि बस्नुहुन्थ्यो, तल कान्छो बुवाको परिवार बस्थ्यो। हामी घर तयार नहुन्जेलसम्म त्यहीँ हजुरआमासँग बस्यौँ। त्यति बेला सायद मैले कक्षा 2 मा पढ्थेँ होला। हाम्रो बुवा छुट्टी आउनुहुन्थ्यो, तर हामी बुवासँग निकै डराउँथ्यौँ। कहिलेकाहीँ बुवाले पिट्नुहुन्थ्यो। आमा घरमा नहुँदा त कसैले पनि एक शब्द बोल्ने हिम्मत पनि हुँदैन थियो। कहिलेकाहीँ नआइकन बिहान आउनुहुन्थ्यो, आउँदा बोरीमा अन्न लिएर आउनुहुन्थ्यो। पछि थाहा लाग्यो कि हाम्रो घरमा खानाको समस्या, अन्नको समस्या भएको हुनाले बुवाले कहीँ गएर किनेर व्यवस्था गरेर ल्याउनु हुँदो रहेछ र आफ्नो परिवारप्रतिको जिम्मेवारी बुवा आमाले कसरी पुरा गर्नुहुन्थ्यो मैले अहिले बिस्तारै सम्झँदैछु।